हामी चाहिँ गोलाघाटको आसपासमा तपाईँहरूले देख्न सक्नुहुनेछ धानबारी, धानबारी, यता जङ्गल, कति रमाइलो छ, पिसफुल ठाउँ छ, आनन्द सरर हावा। आज त धेरै लामो जस्तो लाग्यो। सरर देख्न सक्नुहुन्छ। हामी आइपुग्न लाग्यो गोलाघाट वरिपरि। गोलाघाट यता जङ्गलै जङ्गल। यही बाटो आयौँ कि अर्को बाटो आयौँ कि अलमल्लै पारेमा त आमै पनि ढोकामा बसिरह। तर धेरै सिधा बाटो हिँड्यो भने नि अटेस लाग्दो रहेछ हौ। झन् हामीले प्लान गरेको ठाउँमा जाँदाखेरि कस्तो होला। सब बारीतिर गयो है मान्छेहरू धान खेती गर्नको लागि, धान उठाउनको लागि। सरी मिस्टेक बोलिछु। ए धानबारी धानबारी, आँखाले नभ्याइछ बारी। मलाई त अझ उता वीरगन्ज पनि। म चाहिँ यहाँ छु है साथीहरू। ए के हो, माछा हो? ल ल, खै खै हेरौँ। यहाँ हाम्रो भाइहरूले माछा मारेको देख्यौँ। अरे कति बढाइ रे माछा?
कति धेर थियो नि भयो।
माछा धेरै छ। आम्मै, देखाउ त यहाँ क्यामेरामा पनि।
कत्रो कति।
भाइहरू के हो?
के माछा हो बाबु यो?
चौधरी हो। बाबु चौधरी हो?
नामले पनि ल्याएको थियो।
हजुर परियार हो। कहाँ हो नि घर? सबैजना परियार हो?
होइन, यो
ए अनि यता सालबास भनेको कता हो बाबु?
गोलाघाट चाहिँ कता हो त?
गोलाघाट उता।
ए सालबास चाहिँ यता पर्छ? यता टोड्केको मामा घर यता हो नि त बुढो।
एकैछिन कति परेको रे अघि।
ल मैले तिमीहरूलाई युट्युबमा हालिदिन्छु है। किन देख्दैन?
केही गर्नु।
अँ के यहाँ मछली मारेको यहाँ पनि हल्ले यहाँनिर हो। त्यो कसले पकाउँछ नि माछा चाहिँ?
आमाले।
जान्नुभयो?
हामीले पनि जान्नु।
हो र?
खोलामा गएर मारेको ठुल्ठुलो हुन्छ नि।
फेरि मारौँ।
कहाँ हो नि? ए यहाँनिर हो, यहाँ हो। ल ल, हेत्तेरिका। अलु उता पनि छ होला नि। ल यो भाइ बहिनीले माछा मारिरहेको छ है। ऊ चलिरहेको छ होला अझै। हातले छाम न हातले। ए यता पनि बारी टन छ। हातले छाम्यो भने नि आउँछ होला नि। ए त्यो क्लासमा पढ्छ नि?
म 4, यो 3, यो पनि 3, यो 2।
ए स्कुलको नाम के? स्कुलको नाम के हो नि?
श्री सरस्वती माध्यमिक विद्यालय।
कहाँ छ स्कुल चाहिँ, कहाँनिर?
जीतपुरमा, अनि यिनीहरूको चाहिँ शाहजहाँपुर।
जुका होला जुका।
छैन।
जुवा देखेर डर लाग्छ लाग्दैन?
सब माछा एकै सानो अग्निको।
अँ घोगी मात्रै। यहाँ डान्स पनि हुन्छ नि यहीँ। यहीँनिर बसौँ है। घाटमा आएको घोगी चाख्नलाई। यहाँको वातावरण पनि राम्रो छ। सर देखाइदिनु एकचोटि ब्याकग्राउन्ड। ए हिमालय त्यो डाइरेक्टरमा बस्दाखेरि एउटा यस्तै थियो कि गोलो घर थियो होइन। चेस गरौँ त।
चेस बियर हो, चेस
बियर मात्रै चेस गर्छ होला।
त्यही नै नभए चाहिँ चम्चा घोगी आयो, घोगी घोगी। यो चाहिँ ढकिया स्टाइलको क्या, दामी लाग्यो। देखिया देखिया तितो तितो भएको हो। यो घोगी तितो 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 भएको। घोगी तितो छ क्या? मसला तितो भएको हो कि घोगी तितो भयो?
ठिकै छ। त्यो लाग्यो।
के भएर हो?
अब खै के भएर भने अब किचनमै सोध्नुपर्छ।
किचनमा खाएर हेर्नु त, नभए आउनु त चाख्नलाई।
होइन, त्यहीँ मान्छे।
मसला डढेको हो कि के हो नि?
के हो? अरू तितो जस्तो छ, अरू के छ?
तितो भेटाएको कोही।
खानु खोज्छ यस्तो एक प्लेट।
भात त दुई प्लेट भनेको है, एक प्लेटमा यत्रो आउँदो रहेछ। अस्ति हामीले त्यहाँ खाँदा त कति थोरै रहेछ है।
अर्कै खान्छ किन? हेर त।
हजुर।
अर्कै खान्छ।
के भएर अरे दाइ?
हल्का त्यो ज्वानो डढेको थियो, त्यही भएर त्यस्तो हो।
अलिअलि ज्वानोको फ्लेभर नै आएको साँच्चै।
सुक्नु पनि
लन्चमा भन्दा पनि ज्वानो आयो तर तितो।
त्यो त मिठै छ है।
गोलाघाटको घोगी साथीहरू, तपाईँ पनि आउनु सक्नुहुन्छ, तपाईँहरू पनि चाख्नको लागि।
कुन ठाउँमा?
सस्तो, मिठो, भरपर्दो। च्याप्ट ट्यापुली भने जस्तो। बिस्तारै खानु, सर्केला।
अलिअलि सर्केर हुन्छ जस्तो लाग्छ, मात्रै हुन्छ। मासु जस्तो फ्लेभर है मसला।
अनि मजाले तान्नुपर्छ। आउँदैन तर।
गाह्रो रहेछ।
पिरो पनि धेरै आएको रहेछ है। चम्चा नि ल्याइदिनु न दुइटा। तपाईँको त हात हेर्नु सबै चिल्लो।
भयो त, के गर्ने अब।
राख्नु, एउटा दुइटा निकाल्नु न। त्यसरी पुस्नु न त।
अस्ति हामी कसरी खाएको थियो? नलागेको खाएको जस्तो लाग्छ।
यतै टङ्ग त्यो अलग अलग टुक्नु न।
त्यसो गरेर त हो नि।
साइडमा पनि लाग्यो। कुन हो तपाईँको लेफ्ट ह्यान्ड?
यो।
यो राइट ह्यान्ड नतान्नु।
राइट ह्यान्ड। माछा मार्ने मान्छे हो।
खै होइन, मरेको लिएर आयो।
कहाँ?
त्यो चिरो राखिदिनु पर्ने, चिरो राख्नु पर्ने।
कहाँ?
चञ्चल राख्नु यत्तिकै।
चम्चाले आउँदैन।
मिठो।
दामी भएको छ।
अँ। कति चिसो रोप्दैन त।
खोलेर दिने घरमा।
के भन्छ अरे, एक प्लेट सकाउन पनि गाह्रो भयो।
घरमा
रस हालेर खानु नि।
खाऊ।
के भयो त? ल खानु त, खानु त रस।
हजुर।
ठिकै छ।
ठिकै छ। ठिकै छ।
कहिले उठ्ने जस्तो भएछ। आउँदैन। यतै आउँदैन।
अर्को भन्दा मिठै छ।
हजुर।
अर्को भन्दा मिठै छ अरूभन्दा। त्यो गाह्रो हुन्छ।
ल। आयो। रसमा चोपेर खानु न यो रसमा।
खाऊ खाऊ।
होइन त्यो घुम्तीलाई।
यहाँ आउँदै।
आयो आयो।
ठुलो हो रहेछ मान्छे जस्तो।
अँ।
मान्छेले लाग्छ नि।
कस्तो साह्रो भएको।
यतैको होला है, यतैको होला। ल त साथीहरू, हामीले एक प्लेट घोकिसक्यौँ बुढाबुढीले। अहिले छुट्टी, बाई। गोलाघाटमा आएर पिङ खेल्न पर्यो, पिङ खेल्न पर्यो, भिडियो भन्छ है।
ए, मलाई किन गरेँ मैले?
यहाँ चाहिँ गोलाघाट आएको हामी खाजा साजा घोकीसोकी खाएर अब यहाँ एकछिन सर घुमेर निस्किनु पर्ला। राम्रो छ है ठाउँ, आउनु न, छोडिदिनु कि नखेल्नु। यसो सर हामी खाजा खाएर घुम्दैछौँ है साथीहरू। रमाइलो छ ठाउँ। बिहान आएको, अहिले कति बजिसक्यो हौ? 12 बजिसक्यो। घाम छ, घाम छ हौ, घाम छ। यहाँ पिङलाई टार्गेट गरिरहेको छु। हैया बाबा, पिङ भएको ठाउँमा जानु पर्ला। सर राम्रो छ ठाउँ। खाएर त्यो झुलझुलैमा पिङ बसाएको पिङ रहेछ, तर यहाँ आनन्द लिएर बसिरहेको छ।
एक्सप्लोर।
आउनु त मलाई आउनु आउनु ल है, म चाहिँ सर पिङमा स्ट्यान्ड गरौँ न, हामी दुईजना खेलौँ न। आउनु आउनु तपाईँ। आया, कस्तो पिसाब लाग्यो, पिसाब
राम्रो।
सर राम्रो छ है ठाउँ। यो परेवाको गोठ, यो चाहिँ के हो भन्छ, के माछा भन्छ अरे बुढो यसलाई? यसलाई के माछा भन्छ अरे? डल्फिन। डल्फिन गएको अरे गोलाघाटमा डल्फिन भनेर हाल्नु पर्ला जस्तो छ। अहिले चाहिँ हामी निस्किएको